अनि तेरो हाई स्कुल पढ्ने लेभल छ त?
छ।
नानी, अनि तिमी नयाँ हो र?
हजुर मिस। हो मिस।
अनि उठ्नु पर्ने।
किन र मिस उठ्नुपर्छ?
ल हिँड त हिँड चुलामा।
ल्याउनु, म बोक्छु।
हिँड्न हिँड त हिँड म आउँछु।
आउनु, बिस्तारै आउनु।
Good morning miss.
यो किताब पनि मेरो घर लिएर जा है।
किन दाइ, तँ चाहिँ कहाँ जाने?
म चाहिँ साथीकोमा गुलेली सिकेर आउँछु के।
झुम्रे, त एउटा कुरा याद राख, यदि त हाई स्कुल गइस् भने म तँलाई यो धोबा टुङ्ग्याएर भोग दिन्छु।
अब यति गरिसकेपछि त त्यसले खुब पढिहाल्छ नि हाई स्कुल। बरु यति बेला मेरा बुढाले पो गरिसक्नु पर्ने हो त काम तमाम।
गरे गरे पुरै काम तमाम। बरु शक्ति जति उता पुरै खर्च भइसक्यो, खाउन बरु अलिकति माम।
अघि माथिल्लो घरे च्याखुरी आएर के के भन्दै थिए मकैबारीमा कस कसले के के गरे रे भनेर। के पढिस् ल मलाई सुना त मेरो काना।
गुड मर्निङ आमै।
सुन न, मलाई एउटा कुरा भन्नु थियो, त्यही भएर मैले खोज्दै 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 हिँडेको, यहाँ पो रहेछस् त।
के कुरा दाइ? म घरमा आइहाल्थेँ नि, घरमा आएपछि भने भए भइहाल्थ्यो नि।
अब घरमा त भन्नुहुन्थ्यो नि, घरमा सबै छन्, आमै छिन्, त्यो आर्य छे, त्यसले त थाहा पायो भने स्कुलमा सबैलाई भन्दै हिँड्छे। त्यही भएर तँलाई मैले भन्न खुसुक्क आएको हो क्या यहाँ।
के कुरा हो दाइ, यहीँ भन्न त।
के कुरा भने नि, हाम्री आमा छिन् नि, आमा, हाम्री आमा। होस् होस्, म पछि भन्छु ल। होस्। कुरा के भने नि सन्तोषी, मेरो मनमा कस्तो पाप पाप आइरहेछ के।
के पाप दाइ?
कसम त अरूलाई भन्दिनस् नि काली।
कसम भन्दिनँ के दाइ,
विद्या कसम हाल त, लु विद्या कसम हाल त।
विद्या कसम भन्दिनँ।
हाम्री आमा के सन्तोषी, कहिलेकाहीँ अर्को अर्कै देख्छु, कहिलेकाहीँ ठ्याक्कै आमै नै देख्छु, अनि व्यवहार पनि कहिलेकाहीँ अर्को अर्कै लाग्छ। अनि मेरो आँखा बिग्रिएको हो कि न मेरो नजरै गलत हो कि के भएको सन्तोषी? मेरो आँखामा कतै केही त्यस्तो नराम्रो रोग लागेको त होइन होला नि है सन्तोषी?
खै म पनि कहिलेकाहीँ त आमालाई कस्तो अर्कै अर्कै जस्तो देख्छु, कहिलेकाहीँ चाहिँ त्यस्तै लाग्छ, कहिलेकाहीँ चाहिँ कस्तो अर्कै अर्कै जस्तो लाग्छ मलाई पनि।
है है, अँ के म पनि अर्को अर्कै देखिरहेको हुन्छु। ल ल, त भारी पुऱ्याएर आउँछस् कि म एकछिन बसौँ कि म बोकेर लगिदिन्छु नि त?
होइन होइन दाइ पर्दैन, म भारी पुऱ्याउँछु अनि म आउँछु, त जा न।
म जाउँ?
अँ जा त, म आउँछु।
कसैलाई भन्दिनस् नि फेरि?
भन्दिनँ,
भनिस् भने तेरो नि सबै कुरो भनिदिन्छु नि म त फेरि।
भन्दिनँ के म।
ल नभन है।
ल।
यतातिर फर्के नि, यतातिर फर्के, आगोमा त्यो घुँडा देखा।
आमा, आमा,
आज मलाई यो पिँडुला कटकटी लोचिरहेछ।
झरीमा नि घाँस जान्छस् नजा भने मान्दिनस्, अब म पनि जाउँ भने सक्दिनँ, बुढो भइसकेँ, के गर्नु।
आमा, तपाईँले आफ्नो बेलामा त जति दुःख गर्नु गरिहाल्नु भयो नि, अब दुःख गर्ने पालो मेरो हो नि। अब कहिले कहिले घाँस जाँदा, वन जाँदा, मेलापात जाँदा दुःख त भइहाल्छ नि। तपाईँ कहीँ जानु पर्दैन। अब पिँढीमा बस्ने, घाम ताप्ने, नाति नातिनीलाई खाजा बनाउने, मलाई अराई सिकाइ गर्ने, आशीर्वाद दिने, मेरी आमाले यति काम गरिपुग्छ।
16 वर्ष आँट त छ नि बिहेमा नि, तर के गर्नु, काम गर्नु सक्दिनँ।
आमा, तपाईँले चित्त दुखाउनुहुन्न भन्ने म एउटा कुरा सोधौँ?
एउटा कुरा मात्र किन, 10वटै कुरा सोध्न।
म आफ्नो बिहे गरेको घरमा नबसेर यसरी सधैँभरि माइतीमा आएर बस्दा मैले ठुलो गल्ती गरेँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
आफू जन्मिया घरमा आएर बस्दा नि तँलाई गल्ती गरे जस्तो लाग्छ।
तपाईँ पो आमा हुनुहुन्छ, तर छिमेकीहरू, दाइभाइ खलकहरूले सधैँ मलाई नराम्रो दृष्टिले हेर्छन्।
उनीहरूले राम्रोसँग हेरुन् कि नहेरुन् तँलाई के मतलब? मैले भने चुप लाएर बस्न।
आमा, यो सम्पत्ति पनि कोही बेलामा त कस्तो गाह्रो जस्तै हुँदो रहेछ है, जोगाउनै गाह्रो। अब तपाईँले म बिहे गरिसकेकी छोरीलाई माइतीमा राख्नु भएको छ, मेरा छोराछोरीहरू पनि यहीँ बसेका छन्। हजुरको यो छिमेकी दाजुभाइ र मेरा दाजुभाइ, यिनीहरूको नजरमा हामी साह्रै गिरेको हो कि जस्तो लाग्छ कोही बेलामा।
के को गिर्नु नि, हाम्रो सम्पत्ति खान पाएनन् उनीहरूले, त्यही भएर पिर गरेको।
तर त्यही कारणले तपाईँ पनि कति बेलामा साह्रै पीडामा परेर देख्छु म।
लाग्दैन मलाई पिर,
मैले दुःख मान्छ भनेर पो त्यस्तो भन्नुभएको छ। मैले महसुस गरेको छु आमा, हाम्रो कारणले तपाईँलाई धेरै दुःख भएको छ।
के पनि भएको छैन, चुप्प लाएर बस।
मलाई घरमा पनि के के भनेका होलान्, बिहे गर्ने बेलामा गरी छोराछोरी समेत लिएर माइतमा गएर बसेँ। हेर्नु त, म मेरो बिहे गरेको घरको मान्छेहरूको पनि नजरबाट गिरेको छु। यो नजरबाट गिर्दा गिर्दा कहिलेकाहीँ त म को भनेर बिर्सिन्छु।
कति कुरा गर्न जाने कि तैँले, झन् मेरो मन बुझाएर राख्ने भने त झन् उल्टै हो पो त्यसो भन्छ।
कहिलेकाहीँ यो मन साह्रै भड्किन्छ आमा। तेरी तपाईँ पनि के के सोध्नुहुन्छ कि बेला बेलामा, आगो ताप्दै थिएँ कहाँ कहाँ कुरा पुऱ्याएर। आमा, यसो गरौँ न, बाँचुन्जेलसम्म म तपाईँको स्याहार सुसार गरिहाल्छु, आफूले गर्नुपर्ने कर्तव्य सबै पुरा गर्छु। यो भएको सबै सम्पत्ति आफ्नै भाइ भतिजालाई दिनुहोस्।
के कुरा गरे होला यसले अहिले आएर? आफ्नो छोराछोरीले बाबुआमाले आफ्नो सम्पत्ति दिन्न भन्न त पाइने कानुन आइसक्यो। त्यसै खान पाइन्छ, पाल्न पर्यो नि, बाबुआमालाई स्याहार्न पर्यो नि। म उनीहरूलाई दिन्छु काम नपाएर, यत्रो नै दिन्न कसैलाई।
आमा, बरु यसो गरौँ न त, अबदेखि तपाईँको चित्त दुखाउने कुरा म कहिले गर्दिनँ, तपाईँ खुसी हुन पर्यो।
तैँले भन्नुपर्छ यस्तो कुरा।
अलि हुन लागे जस्तो भयो। अब त्यो मैले कसरी हेरेर बस्नु, तिनीहरूलाई डाउन गर्नतिर लागे, त्यही भएर माइत जान अलि ढिलो भयो। ल हेर त मेरो प्रगति घर कति चिरिच्याट्टै भएको छ त। अस्ति नै त्यो पाका गाउँकी माइलीको प्याजबारीमा गएर त्यो मेला गएर त्यही मौकामा प्याज यसो धोक्राभरि ल्याएर अब यो बलो त सजाइयो। के गर्नु अब, यो बलो खासै राम्रो देखिया छैन, घरको शोभै हान। त्यही भएर यसपालि माइत गएर चाहिँ त्यो ठुली कान्छीका बारीतिर यसो के के छ बारी बगैँचो सबै छाचाटी गएर यो बलो सजाउने उद्देश्यले चाहिँ हिँडेको मुखु मेमज्यू। आफूलाई फेरि माइत गएर कति बेला त्यो मासु र भात सप्रक सप्रक मुखालो भन्ने छ। ल हेर हेर यो मुख रसाको, चुप लाग्न मुख कति रसाको। अब एक दुई घन्टा जतिमा त पुगिहाल्छु, तैँले मासु र भात सप्रक सप्रक भेटिहाल्छस्। एकछिन तैँले वेट गर के वेट। ओए अपुत्री, तँ यहाँ पनि मरिस होइन? आज मुखको मेमज्यूको माइतको सवारी छ भन्ने कुरा तँलाई थाहा छैन?
मलाई के मतलब, माइती जा कि मामुली जा, कसैको सेवा चर्चा गर्ने मेरो बानी छैन। जे मन लाग्यो त्यही भन्ने रहेछ।
खुब छैन मतलब। आफू यसरी मेकअप गरेर राम्री भएर माइत जान लागेको कुरो थाहा पाएर मुकुले जाने भई माइत यसको बिगारिदिन्छु साइत भनेर तेरो थोपडा देखाउन आउँथ्यो होइन?
म आफ्नो बारीमा मुन्टा टिप्न आएको, तँलाई भेट हुन्छ भनेर आएको होइन, बुझिस्?
बुझाइराख्नु पर्दैन तैँले मलाई, मैले सबै कुरा बुझेकी छु। अस्ति ती साइला जेठाजुले तँलाई किन बोलाएका हँ भन् त?
होइन जिन बोला नि तँलाई के को चासो चाहियो, किन खस खस भने त कहाँ जान लागेको, जान कुरुकन।
किन जाने म? तैँले जा भन्दा जाने, आइज भन्दा आउने, तेरो म को हो?
अनि अघि नै त माइत जान लागेको म सायद परेन भन्थिस् नि।
भन्छु त, मेरो मुख हो, जे पनि बोल्छु। मैले बोल्दाखेरि तेरो मुख दुख्यो?
मुख छ भन्दामा धेरै जथाभावी नबोल है मुखको लिएर, मैले भन्दैछ। म त सर बसेको छ जे भने पनि, अरूले सहनु सक्दैनन्, तेरो मुख चाहिँ तीन बित्ता बनाइदिएला नि फेरि।
ए तैँले मेरो मुख तीन बित्ता पुर्याइदिने? अब ल हेर कसले कसको मुख तीन बित्ता पुर्याइदिन्छ।
ग्वार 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 बाबा ग्वार, मार्न आँटी, मुकुलीले मार्न आँटी मलाई,
वाइ अपुत्रे, गुहार गुहार भनेर गुहार लाउँछस् तँलाई अरू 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 तँलाई बचाइदिनु पर्ने तँ बुढीलाई तेरो सास आज म
ग्वार
तेरो आज म सास ननिभाइकन म छोड्दिनँ।
मार्न आँटी, मार्न आँटी।
होइन आज कति छिटो रात परेको, साइतामा माइत जाऊ भनेको त मेरो साइत बिगारिदिए यसले। अपुत्रेको मुख हेरेर आज छिटै नै रात पऱ्यो त। जाउँदै यति बेला के जानु, यस्ताको मुख हेरेपछि त बाटामा केही हुन सक्छ, साप सर्प बाघ यसैले पठाइदिन सक्छ।
तँलाई सर्प मात्र होइन बाघले खान्छ तँलाई यार। ग्वार बाबा
बिहान सबेरै उठ्नु, आधा दिनसम्म सुत्छन्, अनि पढ्न जाने पनि जहिले हतार हुन्छ। आमा
खाने बेला पनि कति कराएकी, बिहान सबेर उठेर के काम गर्ने तिनीहरूले, हामीले सबै गरिसक्यौँ।
सुतुन न बर,
धेरै माया नगर्नु है, पुल पुनिदिन्छन् फेरि।
के माया गरेछ मैले? सुतुन भन्दा नि माया गरे हुन्छ।
होइन आमा, गाउँका सबै मान्छेले कुरा काट्न थालिसके। बिहानै उठेदेखि त यिनका स्वास्थ्य पनि त राम्रो हुन्थ्यो। छोरी मान्छे भइसकेपछि एक दिन अर्काको घर जानै पर्छ। राम्रोसँग काम सिकेनन् भने दुःख त यिनले नै पाउँछन् नि आमा। त्यति मात्रै हो र कस्तो संस्कार नसिकाएको भनेर दोष त सबै हाम्रो टाउकोमा थोपार्छन्। मैले त यिनीहरूकै भलाइको लागि त भने हो नि आमा।
सुन्यौ नि सुन्यौ, तिमीहरू अर्काको घर जाने जातले संस्कार सिक्नुपर्छ के, नत्र भने दुःख पाउँछौ। आफू त छोरो मान्छे पर्यो, के को संस्कार न संस्कार सम्झिने हो।
छोरा मान्छे भनेर मक्ख परेको होला, अर्काको छोरी ल्याएपछि केही काम नजान्ने डुकुलन्ठु रहेछ भनेर टुप्पीमा समातेर रुवाई रुवाई भुताल्दा बल्ल देख्छ तोरीको फुल।
काम भनेको जसले सिके पनि हुन्छ, छोरा न छोरी। आजभोलिको जमानामा काम कुनै पनि सानो हुँदैन, सबै ठुलो हुन्छ। आफूले पनि गर्नुपर्छ, अर्कोलाई पनि सिकाउनु पर्छ, कसैले पनि दुःख पाउँदैन पछि।
त्यसो भए आमै भोलि बिहान चाहिँ यी केटीहरूलाई भगाएर सोर्न लाउनुपर्छ।
हेर न हेर, छोरा मान्छे भएर खुब फुर्केको होला। भोलि यसलाई भकारो सोर्न लाएर थुन्जेमा चुई चुई पारेर बोक्न लाएर फेरि यसलाई भोलि दिनभरि गोरु पनि जोत्न लाउनु है आमै।
चुप लाग तिमीहरू, कति कराएको। काम भनेको सबैले सिक्नुपर्छ। छोरी चेली अर्काको घरमा गएर काम गर्नुपर्छ, अनि अर्काको घरको चेली हाम्रो घरमा लिएर आउनुपर्छ। आखिरी काम सिकेन भने त दुवैलाई घाटा हो नि। मलाई त्यही पिर लाग्छ कि आमा।
त्यो त हो नि छोरी, तर के गर्नु, आफ्नो नाति नातिनीलाई धेरै माया लाग्यो भएर होला, दुःख होला कि भन्ने डर लाग्छ क्या। मबाट धेरै सन्तान खेर गए, त एउटा बाँचिस्, तँबाट जन्मेका यी नाति नातिनीहरू त मेरो मुटुको टुक्रा हो बाबै। उनीहरू जतिको प्यारो यो संसारमा मेरो कोही हुँदैन नि छोरी। भन्यो भने रिसाउलिस मिठो, के गर्नु, साउको भन्दा ब्याजको माया।
आमै साउको भन्दा ब्याजको माया लाग्ने भए मलाई थोरै घिउ हालिदिनु न।
मलाई पनि घिउ।
हाल्दैन हाल्दै दुवैजनालाई दे, एक एक चम्चा दे, खाउनु बर।
आमा मलाई चाहिँ घिउ नहालिदिनु है,
किन नि
मलाई मनै पर्दैन।
जाति भयो,
अलि ओह्राले न फेरि
जुटो पर्ला उताले त गर, ए खाना नि जान्दैनन्।
नानी उठा त खाऊ,
ल
ल अलिअलि खा ल त नि, सबैले खाएको ठाउँ त चाहिँ किन नखाने?
हाल्दै हाल्दै अलिकति हाल्दै,
लु यति मात्रै खा।
हो ल भइगयो नि। खै दालले र मिठो अलिकति,
आमालाई नि घिउ हाल्नु पर्ने थियो अलिकति,
म घिउ खाउने दालले अलिकति,
भात पनि थपौँ।
पर्दैन भात। ल पुग्यो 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 पुग्यो। भात खाइसकेपछि दाल यदि नपिए चित्तै बुझ्दैन मिठो मलाई।
आमाको राम्रो बानी त्यही त हो नि।
सन्तोषी ऊ त्यहाँ हेर्छ के रहेछ?
के रहेछ र दाइ?
ऊ त्यहाँ हेर् त
के रहेछ?
के रहेछ त्यहाँ? त्यही हो।
ओइ खाने बेलामा धेरै गल्फती नगर है तिमीहरू। अहिले स्कुल जानु ढिला हुन्छ अनि मास्टरको चड्कन चिरो भेट्ला।
म छँदा छँदै मेरो नाति नातिनीलाई कसले दिने चिउरा? म पनि दिन्छु त्यसलाई।
के भयो भने अहिलेसम्म बजेको थियो, अहिले फ्या फ्या गर्छ बा। ए तेरिका, यो ठाडो पनि बच्दै बच्दैन।
के गरे यो के बा,
ओइ
के गरे यो? यो रेडियो मेरो बा उस्तै उस्तै।
कसरी
यो रेडियो कहिले बज्छ कहिले बज्दैन। मेरो बा हेर हेर यहाँ यो के लगाएको, यो के छ त माटो माटो लगाएको।
सेतै? अब माटो माटै सेतो लगाएको।
अनि यो दारी के गरेर सेतो सेतो लगाएर यस्तो फोहोरी।
अब फुलेको दारी सेतो नभए कालो हुन्छ।
मेरी आमा त्यति राम्री हुनुहुन्छ, मेरो बा हेर यस्तो फोहोरी। मेरो आमासँग सुहाउँदैन सुहाउँदैन।
के रे, के भन्छ यो?
बा काट न यो दारी।
ओइ यो दारी होइन छोरी, तिम्रो आमाको फुलबारी। यो फुलबारी गोड्न भनेर तिम्रो आमा माली बनी आकी, अनि मसँग माया लाकी।
लाकी हो लाकी, पहिला लाकी अहिले माया नलाकी।
कसरी? पहिला र अहिलेमा के चाहिँ फरक छ? तैँले भनेर काट्छु म, मेरी श्रीमती मुकु म्यामज्यूले भनेपछि मात्र काट्ने।
काट्ने हो काट्ने, यो दारी चाहिँ होइन, यो मेटुको खुट्टो काट्ने।
खुट्टो काट्ने? केले काट्ने? खुकुरीले काट्ने कि चक्कुले काट्ने कि हैँसाले काट्ने कि बन्चरोले काट्ने कि? मुकु म्यामज्यू ल्याउ म
नल्याउ अहिलेलाई नल्याउ।
नल्याउ?
यहाँ सुन, मैले एउटा तिरिक फुराएर आइरहेछु। अब यत्तिकै हँसिया बन्चरो चक्कु लिएर गयो भने त हामी झडप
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 हुन सक्छ होइन? त्योभन्दा हामी सिरिस भएर कि सिरिस एकदम सिरिस भएर हाम्रो दुःख देखाएर अनि उनीहरूको खुट्टो काट्न पर्छ क्या।
सिरिस कसरी?
कसरी भने नि, अब के भन्ने भने त्यो अपुत्रेलाई, काकीज्यू हजुर त हाम्रो संसार सबैभन्दा ठुलो मान्छे, कति धेरै माया लाग्छ।
फेरि यसरी
होइन क्या यस्तो गर्नु पर्छ होइन। अनि त्यसपछि त्यो अपुत्रेले साँच्ची नै यिनीहरूलाई आपतै परेछ कि के हो भनेर सोध्न आउँछ के।
हो त।
अनि हाम्रो त बिल्ली बाटो भयो नि, घर एकतिरबाट भत्क्यो, यो बर्खा महिनामा कहाँ जाने, हाम्रो त पिँढीको सुताइ छ काकीज्यू भनेर त्यो अपुत्रेको गोडामा तिमी जाने।
म
तिमी त हो त, म त कहाँ जान्छु,
म जाने।
जो जस्तो मान्छे त्यो अपुत्रेको गोडामा जान्छ।
हुन्छ हुन्छ, म जान्छु म। ल
जाने। त्यसपछि स्वाट्ट पछाडि म गर्छु, फेरि त्योभन्दा पछाडि त हेर हेर फुरेको होइन, फुरेको क्या फुरेको।
फुरेको फुरेको
अब हेर हेर फुरेको, हामीले त्यसको सम्पत्ति खान चुरेको।
फुरेको
अनि त्यो बुढीलाई हामीलाई काकी आमै बास दिनु पर्यो, पहिला एउटा कोठो दिनु पर्यो भन्ने दया मायाले एउटा कोठो दिइहाल्छ।
पर्यो।
त्यसपछिबाट त अब मुकुमेम ज्यू जस्तो मान्छे श्रीमानसँग सुत्दिनँ काकीज्यू भन्नु पर्छ।
किन नि
होइन होइन भन्ने को त सुत्नु त सुतिहाल्छ।
सुत्नु पर्छ क्या, मलाई डर लाग्छ।
त्यसरी भन्ने मात्रै हो क्या। अनि त्यसपछि जोडा कोठो दिइहाल्छ।
अप्सरा के तिम्री नातिनीलाई आमामामामा मेकअप गर्ने, अप्सरा खोज्ने, ट्याकटुक बनाउने, मोबाइल चलाउने, हामी बोल्दा सबै बोल्दाखेरि डिस्टर्ब हुन्छ।
चलाउने।
त्यही भएर 1 2 3 वटा कोठो माग्ने।
एक मान्ने।
हुँदा हुँदै हुँदा हुँदै हामीलाई त भान्सै भन किचन कि किचन किचन, किचन, हामीलाई त किचनै भन भन्ने।
किचन किचन।
पहिला चाहिँ त्यो कोठो घरबाट त्यो किचनमा बस तिमीहरू भनेर उता सार्ने सार्ने।
सार्ने सार्ने
त्यसपछि हामीलाई किचन चाहियो, भात खान जान अलिक टाढा भयो भन्ने, किचनबाट पनि फेरि उता उता सार्ने सार्ने होइन, त्यही गरेर बस्छ।
भन्ने। वा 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 बुढीज्यू।
अनि यस्तो आइडिया पुऱ्याएर आइरहेछु। अब यहाँ चाहिँ बाउ र छोरी यहाँ कुकुर र बिरालो जस्तो काट्ने काट्ने तारी भन्या चाहिँ हे भगवान्, कस्तो लाग्यो त आइपुरा?
श्रीमतीज्यूको यो आइडिया दिँदा त एकदमै राम्रो लाग्यो नि।
राम्रो लाग्यो, राम्रो मात्र लाग्ने होइन, आजै अहिले अहिले भर्खरै गइहाल्छ बच्चा।
अहिले भर्खरै इसै ए तिम्रो डाइरेक्ट गोली।
चुप लागेर बस भन्न मिल्दैन, हिँडिहाल्छ।
अलि धितमरी गरी हाल्न पनि के गरेको थियो? कस्तो चिलाएको, फुल्नलाई चिलाएको कि जुम्रो परेर हो कि?
खै जुम्रा त एउटा पनि छैन आमा।
देखिन जुम्रो नभए चिलाउँछ, कस्तो चिलाएको?
आमै, म तपाईँलाई एउटा कुरा सोध्छु नि ल।
एउटा किन दसवटा सोध्न भए?
10वटा त होइन कि, एउटा चाहिँ सोध्छु नि है।
सोध्न सोध, कुरा सोध्न पनि डराउनु पर्छ। पिट्छु भन्ठानिस् कि कुट्छु भन्ठानिस्? तँलाई मैले कहिले कुट्या छ
कुट्नु त हुन्न तर पनि।
कि? तर पनि सोधिहाल्न छिटो।
हस् आमै, मलाई जसले पनि हेप्छन्, गाली गर्छन्, म कस्तो दिनमा जन्मेछु भनेर नि।
कस्तो दिनमा जन्मिया भन्नु नि, संसारै उज्यालो थियो। मैले सन्तोषी माता व्रत बसेको थिएँ, तेरो आमाले त्यही दिन पाइ तँलाई, अनि तेरो नाम सन्तोषी भनेर मैले नाम राखिदिएँ।
होइन होला, मलाई त विश्वास नै लाग्दैन।
तँलाई कसरी विश्वास गराउनु मैले? संसारै खुसी भएको थियो, तर गाउँलेहरूलाई चाहिँ मन परेको थिएन।
किन नि गाउँलेहरूलाई चाहिँ पिर परेको नि आमै?
खै किन हो त्यो दिन त तहल्का मच्या थियो।
तहल्का? कस्तो तहल्का आमै?
त पिर गरिदिनुहोस् भन्ने भन्छु क्यारे म।
लिन्न के चिन्ता आमै, भन्नुहोस् न।
अरू जन्मदा त्यति गाह्रो भएन तेरो आमालाई। जब तँ गर्भमा आइस् नि, तेरो आमालाई असाध्यै गाह्रो भयो नि, बिरामी मात्रै परिरहने। त्यतिखेर तेरो आमाले राक्षसै जन्मनु लागि क्या हो भनेर गाउँलेहरू खुसी भएर कुरा काट्दै हिँड्थे। त्यतिखेर त तेरी आमालाई गाउँलेहरूले के भन्थे थाहा छ? त्यसको पेटमा पक्कै पनि राम्रो बच्चा छैन भनेर पेच हानी हानी कुरा गर्थे, मलाई सुनाउँथे।
त्यसपछि नि आमै?
हेर त जन्मने दिनमा तेरो आमालाई साह्रै दुःख भयो, असाध्यै गाह्रो भयो। त्यतिखेर गाउँलेहरूले के भने थाहा छ? यो बच्चा जन्मन नसकेर त्यो मरे पनि हुन्थ्यो, त्यतिसम्म भने मेरो कानमा आयो, मैले केही भनिनँ। तर भगवान्को कृपाले सर्लक्क जन्मिस्।
र
त्यसपछि त तेरी आमा र म त धेरै खुसी भयौँ नि। तर
तर के तर आमै?
के हुनु र बा, त्यतिखेर त गाउँलेहरू सबै नुन खाएका कुखुरा झैँ झोक्रिहाले नि। माथिल्लो घरे दिदीले त मिठो त त कति राम्री, ओहो ज्वाइँ झन् उत्तिकै राम्रो, छ्या छोरी चाहिँ कस्तो जन्मेछ भनेर भनिन् भने अरू गाउँलेहरूले पनि होमा हो मिलाएर हामीलाई यति दुखी बनाए। तर
फेरि के तर आमै,
मकैबारीकी तेरी ठुली आमा मिश्री पनि आएकी थिइन्। आमाको लागि सबै बच्चाहरू बराबर हुन्, को राम्रो को नराम्रो। फेरि यिनीहरूले के भनेका हुन् तिनीहरू लेखेर राख, अरू छोराछोरीहरूमध्ये सबभन्दा राम्री र ज्ञानी यही छोरी हुन्छ भनेर के भनेकी मात्र थिइन्। सबै गाउँलेहरू हिलिलिल हाँसेर उडाइदिए।
त्यसपछि चाहिँ के भयो त?
के हुनु नि, त सानी हुँदाखेरि धेरै बिरामी भइस्, टाउको ठुलो, भुँडी ठुलो, हात खुट्टा सुकेर साना मसिना भइसकेका थिए। सबैले भन्थे यो त एक त बाँच्दै बाँच्दैन, बाँचिहाल्यो भने यसले केही गरेर खाँदैन भनेर भन्थे। हेर बाबा, त्यतिखेर खिल्ली उडाउँथे नि सबैले। हामी आमा छोरीले तेरो मात्रै पिर हुन्थ्यो, अरू त बिरामी नै हुँदैन थिए, अरू त सबै बाठा टाटा छन्, तँ त सोझी छस्, सबैले हेप्छन् तँलाई, अरूको त के कुरा गर्नु, तेरो दाइ र बहिनीले तँलाई कति हेप्छन्। किनभने अरू नाति नातिनीहरू तँ जस्तो रोगी र सोझा छैन। तँलाई त 10-12 वर्षसम्म कसैले बाँच्छ भनेको थिएन। म र तेरो आमा त त्यही ठुली आमाले भनेको वचन कहिले पुरा होला भनेर पर्खेर बसेको छ।
हो र आमै, मैले कति पीडा दिएँ है आमाको गर्भमा आएदेखि अहिलेसम्म पनि आमालाई मैले पीडा दिएको दिएछु। म कति अभागी रहेछु है आमै।
कहाँ अभागी होस्, त त भाग्यमानी होस् नानी। हेर तेरो निधार हेर त कति ठुलो पोतिलो छ, आँखा कति ठुल्ठुला राम्रा छन्, हातको रेखा हेर त कति सफा, ल दुइटै हातको रेखा सफा छ, यति सफा छ। त जन्मेपछि त हामीलाई धेरै राम्रो भएको छ। पहिला पहिला तेरो बाबुआमालाई हात मुख जोड्न गाह्रो थियो, अहिले त हाम्रो घर पिठो पैसाको कमी छैन बाबै।
हुन्छ आमै, म पनि मकैबारीकी मिश्री ठुली आमाले बोलेका कुराहरू पुरा गर्न सक्छु कि भनेर सोच्दैछु।
किन नपुग्नु, पुगिहाल्छ नि।
म सकेसम्म आफूले राम्रो कर्म गरेर त्यो ठुली आमाले दिनुभएको वचनलाई कहिल्यै खेर जान दिन्न आमै।
हस् बाबा, तँलाई मेरो आशीर्वाद छ।
आमा, बा, चसो बा,
यता चसो खुरुक्क गरेर बुढीका खुट्टामा बस। हुन्छ हुन्छ।
अनि यो सब हार हो के को लागि हो? अनि फेरि के को नाटक गरे यो तिमीहरूले?
के को लागि हुनु नि काकी, यो हाम्रो जीवन रक्षाको लागि। ए मुखु म्याम ज्यू,
ज्यू।
के गरे यो
के गरे?
बुढी भएको आमाको अगाडि आएर हुक्का हु गरेछ। मेरो आमालाई के भयो भने?
केही हुँदैन, जे हुनु त हामीलाई पो भइरहेछ है बुढा। कसरी सहने होला त?
होइन के भयो तिमीहरूलाई?
के हो नि काकी, जीवन रक्षाको लागि
जीवन रक्षाको लागि हामी आएको है बुढाज्यू।
आएको आएको।
काकी आमा, हाम्रो त त्यो घरमा यत्रो टहरो थियो, त्यही टहरो पनि भत्केर पानी छिरेर हामीलाई त बर्खामा डुब्छौँ जस्तो भएको छ। रातभरि हामी सुतेको छैनौँ है बुढा। हामीलाई त रातभरि पहिरोले लिएर गयो भने, डुबानमा पऱ्यो भने के गर्ने? त्यही भएर काकी आमै
अनि किन आएको त नि?
जीवन रक्षा, जीवन रक्षा
हामीलाई जीवन रक्षा गरिदिनु पर्यो एउटा।
गर्नु पर्यो।
अब तपाईँको घर त यति धेरै कोठाहरू छन्, एउटा कोठो चाहिँ अब आफ्नो भतिजो भतिजी नातिनीलाई दिन पर्ने भयो कि। अनि हामी त्यही एउटा कोठोमा भए पनि जीविका चलाउँदै गर्छौँ। अनि काकीज्यू आफ्नै भतिजोको सन्तान यसरी बिल्लीबाट भएको ठुलो ठुलो हेरेर बस्न सक्नुहुन्छ त?
सक्नुहुन्न नि, सक्नुहुन्न। हाम्री हजुरआमा त कति मनकारी हुनुहुन्छ है हजुरआमा?
हो, मेरी आमा साह्रै मनकारी हुनुहुन्छ। यही मनकारी आमालाई फाइदा उठाउनलाई विभिन्न नाटक र बहाना गरेर आउनेहरूलाई ठिक पनि पार्नुहुन्छ।
गर्न हुन्न होइन, अहिले गरेर देखाउँछु। ए बेउरा त जान्छस् कि लात्ताले तँलाई? ए मुकुली त जान्छस् कि तँलाई बिस्ताइदिउँ अहिले म।
छोको छोको है छोको मात्र।
झन् माया गरेर मेरो बुढाले एउटा छाप्रो बनाएर जे भए पनि होस् भनेर राखिदियो। अहिले चाहिँ औँलो दिँदा डुडेलो लिने तिमीहरू।
ननिल्ने ननिल्ने है छोरी, हाम्रोमा काकीज्यू धेरै छैन, एउटा दुईटो तिनटोसम्मको कोठो हामीले लिने योजना छ है। त्यो पनि किन भन्नु होला भने अब मेरो श्रीमानज्यू हजुरको भतिजो अब मसँग खासै सुत्नुहुन्न। अब यस्तो कुरो काकीजीसँग के गर्नु? अब छोरी त झन् मसँग सुत्ने कुरै भएन, उसलाई बिचरा यसो त्यो अप्सरो खोज्न पर्छ, फेरि बेला बेलामा ट्याकटुक बनाउनु पर्छ, उसलाई ड्यासट्याप हुन्छ। त्यही भएर मेरी अप्सरालाई एउटा कोठो, मुकुमिमजीलाई एउटा कोठो, अनि हजुरको भतिजोलाई एउटा कोठो।
ए तिमीहरूलाई एउटा कोठा होइन तिनवटा कोठा चाहिने?
चाहिने।
ए तिनवटा कोठा चाहिने। अलि उता फर्की त, उता उता फर्की त, तँलाई घरै भारी बोकाएर
कता काकी? भइहाल्छ।
ए मुकुली तँ यहाँबाट जान्छस् कि तेरो चुल्ठो हटाइदिउँ?
के भन्नु? के भन्नु नानी?
लातै लात्ताले हानेर पठाउनु जस्तो
आमा, हाम्रा दाजुभाइ खलक कहाँ गल्तीका छन् र? लोभ पनि अति नै गर्ने, हद हुन्छ नि हेप्ने तरिका पनि।
हो भने सही मुखै हेर्न मन नलाग्ने कुकुरहरू।
हेर्नु त,
म कति कुरा जमाएर आएको काकी। ओहो,
यही घर ताकेका है आमा?
दिन्छु घर म तिनीहरूलाई, किन दिने घर? त्यसो बाउको घर हो यो।
अझ करम फुत्काउन पनि लडाइदिनु मात्रै भयो।
बस्न मैले जानेछ त्यसले।
के हिर्केछ बाबा? जाउँ भित्र हिँड्नुहोस्।
ए काकी, काकी ए काकी घर देऊ।
तिमीलाई फेरि किन यहाँ मर्न पऱ्यो क्या? उता
किन? ए बाबा माथि हेर हेरे कि तेरो सत्यानाश होस्, तँलाई बाघले खानु पर्ने।
त्यसलाई त हरिया बासना
पारेर लगे पनि तँलाई बाघले खाने।
हामीलाई पानी खनाएर मरेकी छे, बाहिरको यहाँ निस्कोस् के।
है मरेकी के त्यसलाई भित्रभित्रै हो।
गाउँ समाज घर घरको यथार्थ कथा हो सन्तोषी। विकृति विसङ्गति विरुद्ध आवाज उठाउँछिन् सन्तोषी। दुश्मनका दाउ पेचदेखि कष्ट सहन्छिन् सन्तोषी। अन्धविश्वास पुरुषवादको विरुद्ध एक्लै लड्छिन् सन्तोषी। सन्तोषी, सन्तोषी, सन्तोषी।